नमस्कार, म अर्जुन गेवाली। नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठले राजनीतिक निकासका निमित्त राजासहित एउटा बहस र वार्ता अगाडि बढाउने धारणा चाहिँ अगाडि सार्नुभएको छ। योभन्दा अगाडि शङ्कर भण्डारीले पनि यो कुरा अगाडि सार्नुभयो। जस्तो कंग्रेसलाई हेर्दा हामीले त्यहाँभित्रका विविध विचारधारात्मक ऐतिहासिक सम्बन्धहरूबाट हेर्नुपर्ने हुन्छ। जस्तो कंग्रेसको प्रारम्भिक कंग्रेसभित्र दुई तीनटा धाराहरू छन्। जस्तो कंग्रेसको प्रारम्भ त्यति बेला भयो जति बेला प्रजा परिषदले राणा विरुद्ध मुभमेन्ट चलायो, हैन। टङ्कप्रसाद आचार्य जसलाई आजीवन कारावास थियो, उहाँ जेलमै रहेको अवस्थामा उहाँलाई कार्यवाहक अध्यक्ष टङ्कप्रसाद आचार्यलाई अध्यक्ष बनाएर आफू कार्यवाहक अध्यक्ष रहेर त्यहाँबाट किन भन्दा प्रारम्भ उसले चाहिँ आफ्नो राजनीतिक प्रारम्भ गरेको देखिन्छ। र त्यहाँभित्र विविध धारा छन्, जस्तो विशेष त कंग्रेसभित्र, जस्तो पछि अब राजेश्वर देवकोटा अब राजा महेन्द्रलाई सहयोग गर्न आउनुभयो, नभए राजेश्वर देवकोटा पनि किन भन्दा 7 सालको आन्दोलनमा उहाँ कंग्रेसमै आबद्ध हुनुहुन्थ्यो। जस्तो कृष्णप्रसाद भट्टराई, राजेश्वर देवकोटा, टङ्कप्रसाद आचार्य, यो किसिमको एउटा कल्चरल धार तथापि सूर्यप्रसाद उपाध्यायलाई नै पनि लिन सकिन्छ। कंग्रेसभित्र नरहेको होइन, कंग्रेसभित्र यो विचारधारात्मक धारा थियो। तर कंग्रेसलाई तपाईँको के भन्दा बीपी कोइरालाको अति पश्चिमा धार, जस्तो नेपाल एकीकरण विरोधी, नेपालको संस्कृति विरोधी, यो धारामा के भन्दा सिक्लास राणा र विशेष त कोइरालाको अति पश्चिमा प्रष्ट विचारले कंग्रेसलाई कब्जा गरेर वास्तवमा कंग्रेसले इतिहासको सही ट्रेन्ड लिन नसक्नुको एउटा कारण त्यो पनि हो। अनि त्यसले कंग्रेसले बुझ्दाखेरि यो रूपमा बुझ्नुपर्छ। र कंग्रेसभित्र अब यहाँ बढी नाम पश्चिमाको भएको हुनाले उनीहरूले पश्चिमाको पात्र भएको हुनाले बीपी कोइरालाको नाम लिने गर्छन्, होइन। तर त्यहाँ कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद उपाध्यायको धार पनि छ। जस्तो सुवर्ण शमशेरको त सिक्लास धार हो, किनभने जस्तो 18 सालमा महेन्द्रलाई बम प्रहार गरेर तपाईँको चाहिँ अब हत्या गर्ने षड्यन्त्रमा नेहरूसँग सुवर्ण शमशेर हुनुहुन्छ, अथवा 18 बीपी त्यति बेला झन् के भन्दा कारावासमा भएको हुनाले त्यो निर्णय सुवर्ण शमशेरको भन्ने छ। अब त्यति बेलाको अब 17 सालको प्रधान सेनापति जतिको आधिकारिक त कोही पनि हुँदैन, उहाँको आत्मकथामा नै त्यो कुरा उल्लेख छ। 32 सालमा विराटनगरमा बम प्रहार भयो वीरेन्द्रमाथि, त्यति बेला बीपी नै हुनुहुन्छ, होइन। अब त्यसले गर्दा त्यो कंग्रेसभित्रको त्यो धार, होइन, त्यो धार एउटा सिक्लास राणा र कोइरालाहरूको एउटा धार छ। त्यो वास्तवमा संस्कृति विरोधी, धर्म विरोधी र कल्चर विरोधी हो। तर त्यही भित्र पनि फेरि तपाईँको के भन्दा जस्तो एउटा एकीकरण पक्षधर धार पनि छ। त्यसैले मैले जहिले पनि यो अहिलेको लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बिचको हो भन्नुको कारण यो हो। जस्तो टङ्कप्रसाद आचार्य एकीकरण विरोधी होइन, जस्तो सूर्यप्रसादैजी पनि एकीकरण विरोधी होइन, जस्तो कृष्णप्रसाद भट्टराई पनि एकीकरण विरोधी होइन। तर बीपी कोइराला सुवर्ण शमशेरहरूको धार भनेको नेपाल एकीकरण विरोधी धार हो। किन दस्तावेजै छन् नि, लिखित दस्तावेज त यो मेटेर मेटिँदैन नि। त्यसले तपाईँको चाहिँ के भन्दा लेख्दा र बोल्दाखेरि धेरै कुराको विचार पुर्याउनुपर्छ। त्यसमा चुकियो भने त्यो इतिहासले पनि त्यसको चाहिँ के भन्दा समीक्षा गर्छ कि इतिहासले पनि समीक्षा गर्छ, त्यो धार छ। सम्भवतः अहिले जो पछिल्लो गोपालमान श्रेष्ठको विचार आयो, उहाँ कृष्णप्रसाद भट्टराईसँग सामिप्यतामा रहेको धार हो। र मैले जहिले पनि भन्ने गरेको छु, नेपालमा त्यो तपाईँले यो अहिले राजतन्त्रवादी भन्नेहरू देख्नुहुन्छ नि, यिनीहरू र उग्र वामपन्थीहरूमा कुनै भिन्नता छैन, यो एउटै हो कि नेपालमा दुईटा मात्रै वैचारिक तपाईँको चाहिँ राज संस्थावादी हुन्, दुईटा धारमा एउटा डाक्टर केशरजङ रायमाझी र एउटा कृष्णप्रसाद भट्टराई, किनभने राष्ट्रपति भवनमा वास्तविक प्रवेश नगरेको उहाँहरू मात्रै हो। जो अहिलेको तपाईँको राजावादी आवरणको यो मण्डली गृह छ, अर्थात् यो तपाईँको चाहिँ राप्रपादेखि लिएर राप्रपा नेपालदेखि लिएर यी विविध नामका गिरोहहरू छन्, यो त त्यही सामेल हो हैन। यो अहिलेको संविधानलाई पनि स्वीकारेको, त्यो गणतन्त्रवादी र राजतन्त्रवादी भन्नेहरू त एकै ठाउँ छन्। त्यसले वैचारिक रूपमा यिनीहरू एउटै हुन् क्या। अहिलेका उग्र वामपन्थी र अहिलेका अति दक्षिणपन्थी यिनीहरू चाहिँ के भन्दा एउटै एउटै हुन् होइन। यसलाई त्यति र काङ्ग्रेसभित्रको यो तपाईँको के भन्दाखेरि यो अति धर्मनिरपेक्षतावादी धार त्यो उस्तै हो होइन, त्यसमा चाहिँ तात्विक भिन्नता चाहिँ छैन, किनभने देख्दा विभिन्न आवरण मात्रै हुन्, उनीहरूको सेन्टरै एउटा। त्यसैले जस्तो किसुनजीले त्यो स्वीकार्नु भएन। हुन त अब अर्को एउटा समूह छ जस्तो कुलबहादुर गुरुङहरूको, यो फेरि फटाहरूको समूह। यो किन फटाहरूको समूह हो भने यो काङ्ग्रेसभित्रको यो सबभन्दा फटाहरूको समूह लाग्छ मलाई यो कुलबहादुर गुरुङको। किन लाग्छ भने पहिलो संविधान सभाबाट गणतन्त्र घोषणा त कुलबहादुरजीले गर्नुभयो ज्येष्ठ सदस्यको रूपमा होइन। यदि उहाँ त्यो नीतिगत रूपमा असहमति भएको त भए त कृष्णप्रसाद भट्टराई जस्तो अलग्गै रहन सक्नुहुन्थ्यो नि त, अलग्गै त उहाँ त तपाईँको चाहिँ के भन्दा यो विचारप्रति मेरो सहमति छैन भनेर त उहाँ त अलग, उहाँ त पहिलो तपाईँको ज्येष्ठ सदस्यताको तर्फबाट पहिलो संविधान सभाको अध्यक्षता गरेर गणतन्त्र घोषणा गर्ने उहाँ हो। त्यसले जो यो समूहले जुन किसिमको तपाईँको चाहिँ के भन्दा बीपी बीपी भनेर राजतन्त्रको नाम लिनेहरू फेरि खतरनाक हो है यो होइन। यो ठ्याक्कै यो बीपीलाई अगाडि सारेर राजतन्त्रको नाम लिने र यो संविधानलाई स्वीकारेर राजतन्त्रको नाम लिने जस्तो कमल थापाजी, राजेन्द्र लिङ्गदेनजीहरूमा भिन्नता छैन, तर कम्तीमा पनि गोपाल मानजीको यो सिरियसली के हो भने उहाँ कृष्णप्रसाद भट्टराई धारको हो, जस्तो गोपाल मानजी भयो, अब अहिलेकै तपाईँको कार्यवाहक अध्यक्ष पूर्णबहादुर खड्काजी भयो होइन, उहाँ पनि के भन्दा किसुनजीकै धारको हो होइन। अब जस्तो तपाईँले अर्को हेर्नुहुन्छ भने जस्तो हाम्रो यतातिर हेर्नुहुन्छ भने पेशल निर्वालाजीहरू भयो, उहाँ कृष्णप्रसाद भट्टराईको स्वकीय सचिव पनि हुनुभयो होइन। जस्तो तपाईँले प्राज्ञिक एउटा धारबाट हेर्ने हो भने पेशलजी पनि अब यो लाइनमै हुनुहुन्छ, जस्तो उहाँले के भन्दा सम्बन्धित रूपमा म काङ्ग्रेसका विविध उस पार्टसँग सम्बन्ध रहे पनि मेरो लाइन भनेको के भन्दा किसुनजीको लाइन हो भने उहाँ अहिले पनि उहाँले चाहिँ प्रष्ट रूपमा त्यो विचारहरू सम्प्रेषण गर्नुभएको छ। र पछिल्लो चरणमा सङ्कटको अवस्थामा सबैभन्दा बढी विचार सम्प्रेषण गरेको उहाँले हो। अहिले माहौलभन्दा त अब सबै जय जयकार गरेर आउँछन् होइन, सबभन्दा बढी चाहिँ तपाईँको विचार सम्प्रेषण गरेको पेशलजीले नै हो। अहिले पछि त अब धेरैजना आउनुभयो त्यो विचारमा, त्यसले यो महत्त्वपूर्ण छ एउटा। दोस्रो, अब राज संस्थाको एजेन्डा त पेन्डिङमा हो होइन, किनभने 62-63 को मुभमेन्ट अथवा त्यो सम्झौता वास्तवमा राजा फाल्ने सम्झौता त होइन होइन, किनभने गिरिजाप्रसाद नै बित्नुभयो, जस्तो कर्ण सिंह र राजा ज्ञानेन्द्र त हुनुहुन्छ। त्यसले जो यो उग्र वामपन्थीहरूले जुन किसिमका चर्का चर्का कुरा गर्छन्, जस्तो माधव नेपाल जस्ता मान्छेहरू, प्रचण्ड जस्ता, बाबुराम जस्ता मान्छेहरू, यिनीहरू त केही पनि होइन नि, त्यो पार्ट नै होइन कि यिनीहरू 62 होइन, त्यो यी त साइडका हुन्। वास्तविक तपाईँको के भन्दा डायलग अब राजतन्त्रको विषयमा भएको भने वास्तवमा अब सम्झौताको तपाईँको भित्री कडीमा त त्यति बेला भारतमा कङ्ग्रेसको सरकार थियो, कङ्ग्रेसको तर्फबाट अब मध्यस्थता गर्नु उहाँ दरबारको अब पुरानो सम्बन्ध पनि भएको हुनुभयो। अब काश्मीरको अन्तिम राजा हरिसिंहको छोरा कर्ण सिंह, त्यसो भएको हुनाले उनीहरूले के भन्छ तर कर्ण सिंहलाई पठाए र वास्तविक कर्ण सिंह त अहिले पनि हुनुहुन्छ नि, कर्ण सिंह अहिले पनि हुनुहुन्छ, राजा ज्ञानेन्द्र अहिले पनि हुनुहुन्छ। गिरिजाप्रसाद कोइराला बित्नु भएको, भारतको तर्फबाट मध्यस्थता कर्ण सिंहले गर्नुभएको। वास्तवमा राजा तपाईँको के भन्दा अब राज फाल्ने कुरा त्यो कुरा त थिएन। पछि के भन्दा बार्गेनिङ उनीहरूले तपाईँको के भन्दा जब सेनाले छोडिदिएपछि उनीहरूको बार्गेनिङ पावर बढेको त्यहाँनिर हो क्या तपाईँको भाव। जस्तो के हो भने कर्ण सिंह दरबार आउनुभयो, श्यामशरण चाहिँ के भन्दा आर्मी हेडक्वार्टर जानुभयो। प्रधान सेनापति थिए प्यारजङ थापा। जब प्यारजङ थापा इन्डियनसँग बिके नि राज संस्था छोड्ने विषयमा, त्यसपछि तपाईँको बार्गेनिङको दबाब उनीहरूले बढाए। त्यहाँबाट सुरु भएको थियो। जस्तो त्यो सम्झौता, जुन सम्झौता कर्णसिंह राजा र अब आन्दोलन सात दल र माओवादीको तर्फबाट नेतृत्व गर्नुभएका गिरिजाप्रसाद कोइराला बीच जुन किसिमको सहमति भएको थियो, त्यो सहमति त्यहाँबाट टुक्रियो जति बेला सेनाले राजालाई धोका दियो। यथार्थ यो। त्यसपछि मलाई लाग्छ त्यो कङ्ग्रेस बाध्यात्मक अवस्थामा अब गणतन्त्रमा गएको भन्नुपर्ने हुन्छ। जस्तो यस विषयमा नेपाली कङ्ग्रेसभित्र रहेर काम गर्नुभएको नेपाल महिला सङ्गठनकी महासचिव पनि भइसक्नुभएको कमला थापाले एउटा गम्भीर कुरा खुलासा गर्नुभएको छ। किनभने उहाँ अब कोइरालाहरूसँग नजिक त अनुभूति पनि हुन्छ कि कतिपय कुराहरू अनुभूति हुन्छ, अब कतिपय कुराहरू ठ्याक्कै बाहिर देखिने र भित्र फरक हुन्छ। जस्तो उहाँले एउटा गम्भीर कुरा खुलासा गर्नुभयो त्यति बेला, जस्तो गणतन्त्र घोषणा गर्नेमा गिरिजाप्रसाद कोइराला पनि थिएनन् होइन। अब फेरि दरबारको उग्र वामपन्थी तपाईँको मिसन चलाएको पङ्क्ति अब कस्तो थियो भन्ने कुरा त जस्तो गगन थापा र नरहरि आचार्यको हेर्नुहोस्, एकदम उग्र कुरा। अब यिनीहरूलाई त गणतन्त्रको आइकन बनाइएको थियो, तर गिरिजाप्रसादले 64 सालमा कोइराला निवास विराटनगरमा गएर के भन्नुभएको थियो भने यो गगन थापा र नरहरि आचार्य भनेको दरबारियाले चलाएका हुन् भनेर तपाईँहरूले रेकर्डमा हेर्न सक्नुहुन्छ। यो अहिले गरी बोले त होइन, तपाईँको जुन बोलेको त के भन्दा गिरिजाप्रसाद कोइराला बोलेको। पनि यस किसिमको चर्को गणतन्त्रवादी काङ्ग्रेसभित्र दरबारको त्यही घेराले गराएको थियो कि जुन घेराले राजा सिद्धिया, जुन मण्डली घेराले राजतन्त्र सिद्धिया होइन। यो राजा के भन्दा जस्तो त्यो गम्भीर कुरा बोल्नु भएको थियो कि तपाईँको कमला थापा, वास्तवमा गिरिजाप्रसाद कोइराला यो गणतन्त्र घोषणा गर्नेमा हुनुहुन्न थियो। उहाँले जस्तो रुक्माङ्गद कटुवाललाई फोन गर्नुभयो, यसो 4-5 हजार मान्छे देखाइदिनुहोस्, यो हामीले थेग्न सक्दैनौँ। त्यसले चाहिँ के भन्दा राजै फाल्ने कुरामा चाहिँ यो विदेशी दबाब बढी छ, त्यो भएपछि हामीलाई पनि सहज हुन्छ। एकछिनपछि फोन गर्दा अफ। यो मेरो भनाइ होइन, कमला थापाजी अहिले पनि हुनुहुन्छ। त्यसपछि कमल थापालाई फोन गर्नुभयो, यही कुरा, एकछिनपछि अफ होइन। भनिसकेपछि गिरिजाप्रसाद कोइरालाले आदेश, अब त्यति बेलाको कार्यवाहक राष्ट्राध्यक्ष त गिरिजाप्रसाद कोइराला, यो यसको मेरो पनि अनुभूति छ कि मलाई त्यो दिन सम्भवतः गिरिजाप्रसाद कोइरालाले राजेश्वर देवकोटालाई खबर गर्नुभएछ, यो त मैले आदेशै दिएको छैन, सेना कसरी पठाइयो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, किन संविधान सभाको बैठक त 11:30 बजे बस्ने भन्ने थियो दिउँसो, राति 11:30 बजे बसेको छ। भनिसकेपछि जस्तो उहाँले बोलाउनु भयो, म गएँ, यो त यस्तो पो भन्छन् बाबु, अनि गिरिजाप्रसादले आदेशै दिएका छैनन् भनेपछि सेनाको टुकडी त बिहानै पठाए त्यहाँ, प्रधान सेनापति कटवाल थिए भनेपछि मैले भने अब आदेश के भन्दा सरकारको आदेश होइन, अब अर्कै बाह्य सरकारको आदेश मान्यो, किनभने दिल्ली वासिङटनको आदेश चाहिँ नि मान्यो सेनाको प्रधान सेनापतिले। त्यसपछि दिनभरि पर्खे, त्यहाँनिर कमला थापाजीको कुरा मिल्छ क्या, अनि मेरो आफ्नो अनुभूति पनि भएको हुनाले दिनभरि फर्के, कतैबाट केही यसो सामान्य के भन्दा उठाइदियो भने गणतन्त्रमा जाँदा हामीले थेग्न सक्दैनौँ भन्ने कुरा महसुस सम्भव त गरेको हुनुपर्छ। किसुनजीले पनि त्यो कुरा सुझाएको हुन सक्नुहुन्छ, किनभने काङ्ग्रेस गणतन्त्रमा जाने निर्णय गर्ने बित्तिकै त किसुनजीले त राजीनामा दिनुभएको थियो, काङ्ग्रेसको सदस्यता छोड्नु भएको थियो। अब सायद गिरिजाप्रसादले पनि प्रेसरले गणतन्त्रमा गए, किनभने यता नरहेर गगन थापा जस्ता उचालिया छन्, हेर्नुहोस् दरबारिया घेराले नै उचालेको छ। अनि उहाँले त अलिअलि भएर त विराटनगर कोइराला निवासमा गएर गगन थापा र नरहरि आचार्य दरबारिया हुन् भनेर त भन्नु भएन। अन्त त तपाईँको के भन्दा कुनै पनि तपाईँको सङ्केत नआइसकेपछि मध्यरातमा गणतन्त्र घोषणा भयो। वास्तविक घटना यो हो।
होइन। त्यो त्यसैले कमला थापाजीले जे कुरा उहाँले सार्वजनिक गरेकै कुरा छ, अहिले पनि हुनुहुन्छ उहाँ, होइन, त्यो गम्भीर कुरा हो क्या। त्यसले त्यहाँभित्रका खेलहरू के थिए भन्ने कुरा, त्यसले यो गणतन्त्र तपाईँको ल्याउने कुरामा विशेष गरी सेनाकै भूमिका, सेनाकै भूमिका उनीहरूले लैजान कहाँ खोजेको थियो भन्दा पपेट के तपाईँको स्टाम्प प्याडको रूपमा, होइन, स्टाम्प प्याडको रूपमा लैजान खोजेको थियो। जस्तो बेबी किङ र कल्चरल किङ भनेको त स्टाम्प प्याड हो, त्यसलाई अस्वीकार गरिदिनु भयो, होइन, त्यसलाई राजाले अस्वीकार गरिदिनु भयो। त्यसले सम्भवतः त्यो सबै परिस्थितिलाई गोपालमानजीले बुझ्नु भएको छ, होइन, गोपालमान श्रेष्ठले पक्कै पनि बुझ्नु भएको छ, किनभने उहाँ पुरानो काङ्ग्रेस नेता हो। यो अहिलेको जस्तो उडन ठाउँले एनजिओमा बाट तयार भएका यी तपाईँको चाहिँ उग्रवादी केटाहरू जस्तो त उहाँ होइन, होइन। त्यसले उहाँले यी सबै कुराहरू वास्तविकता बुझेको हुनाले उहाँले यो प्रस्ताव अगाडि सार्नुभएको हुनसक्छ, किनभने यो सकारात्मकै हो, यसलाई नकारात्मक रूपमा लिनु चाहिँ जरुरी चाहिँ छैन। किनभने आखिर तपाईँको के भन्दा राजा त अब फाल्ने भन्ने त 62-63 को उसमा त थिएन, होइन। त्यहाँ त तपाईँको शब्दावली के भन्दा निरङ्कुश राजतन्त्रको अन्त्य भनेर भनिएको थियो। फेरि त्यो पनि होइन, जस्तो माघ 19 को तपाईँको चाहिँ कदमलाई यहाँ निकै चर्को गराइदिए के वास्तवमा। जस्तो माघ 19 पनि उहाँले संसद विघटन गरे त होइन राजाले, संसद विघटन त शेरबहादुरजीले गरे, होइन। अनि शेरबहादुरजीले निश्चित समयमा चुनाव गर्न सक्नु भएन, चुनाव गर्न नसकेपछि धारा 127 अन्तर्गत 3 वर्षभित्र निर्वाचित सरकार दिने घोषणाका साथ राजाले चाहिँ के भन्दा लिनुभएको थियो। चुनाव प्रारम्भ पनि गर्नुभयो भने आखिर दलहरूले त्यसलाई बहिष्कार गरे। जस्तो स्थानीय चुनाव त उहाँले कम्तीमा नगरपालिकाको चुनावबाट चाहिँ प्रारम्भ भएको थियो, लोकल चुनावबाट प्रारम्भ भएको थियो नि। भनेपछि यस्तो विघटन पनि त तपाईँको चाहिँ उहाँले गरे होइन नि त। तर अब यहाँको तपाईँको मिडियाले त्यसलाई एकहोरो के लगिदियो भन्दा त्यसलाई चाहिँ कु भनेर चाहिँ बढी व्याख्या गरिदियो, होइन। त्यो वास्तविक कु त थिएन नि त। कु भनेको त संसद विघटन गर्नु अथवा भङ्ग गरेर त्यो गरेको त होइन नि त, होइन। त्यो संवैधानिक प्रक्रिया अनुसारै भएको थियो, त्यो संविधानलाई क्रस गरेर भएको पनि थिएन। आखिर धारा 127 सुझाउने पनि त 6 दल हुन् त्यति बेला राजाले, होइन। दलीय दलसँग सहमति लिएरै गरेको कुरा हो त्यो, होइन। एउटा त्यसले सम्भवतः त्यो महसुस काङ्ग्रेसले गरेको हुनसक्छ र शेरबहादुरजीले पनि के महसुस गर्नुभएको हुनसक्छ भने सम्भवतः सहमतिको मार्गका लागि उहाँले कार्यवाहक अध्यक्ष पूर्णबहादुर खड्कालाई दिएको हुनसक्छ है। यो चाहिँ के भन्दा देखिन्छ सरसर्ती तपाईँको चाहिँ हेर्दाखेरि। अब शेरबहादुरजीलाई अर्को लागेको कुरा के भन्दा जस्तो अहिले भनिराख्नु भएको छ नि ओलीजीले यो हामीले आदेश दिएका थिएनौँ अथवा यो स्वयं शेरबहादुरजीको गृहमन्त्री हुनुहुन्थ्यो रमेश लेखकजीले पनि यो भन्नुभएको छ। अब यसबाट उहाँहरू उम्कन त पाउनुहुन्न। एउटा के स्मरण मैले गराउँछु भने जस्तो त्यो 62-63 पनि आदेश थिएन गोली चलाउने, तर के भन्दा दुर्जकुमार राईलाई प्रयोग गरिदिए, पछि प्रचण्डले आइजिपी बनाए। जस्तो 46 सालमा पनि त्यो आदेश थिएन, प्रयोग के भन्दा तपाईँको झन् इन्डियनहरूले अच्युत कृष्ण खरेललाई गरिदिए, पछि कङ्ग्रेसले नै आइजिपी बनाए। शेरबहादुरजीले यो कुरा बुझ्नु होला। र शेरबहादुरजीलाई त्यो मध्यरातमा गिरफ्तार गर्ने आदेश पनि राजाले दिनुभएको थिएन, अरू कसैले गरिदियो, जिम्मा त लिनु पर्यो। त्यस्तै अहिले पनि जिम्मा प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने स्थिति छ। त्यसैले कसरी तपाईँको त्यहाँभित्रको मेसिनरी खेलेको छ भन्ने कुरा अब कमला थापा अहिले पनि हुनुहुन्छ, अहिले पनि कङ्ग्रेसले बसेर छलफल गर्दा त हुन्छ नि उहाँसँग, यथार्थ कुरा के हो भनेर शेरबहादुरजीले बसेर छलफल गर्दा हुन्छ।
कङ्ग्रेसका साथीहरूले पनि उहाँसँग छलफल गर्दाखेरि हुन्छ होइन। फेरि उहाँ स्वाभाविक रूपमा कोइरालाहरूसँग नजिक पनि हो, सुशीलजीसँग पनि नजिक हो, नोना गिर्जाबाबुसँग पनि नजिकै हो होइन। त्यसले त्यो भित्री कुराहरू जो उहाँले एक्सपोज गरिदिनु भयो त्यसले यो गणतन्त्र राजतन्त्रको बहसै व्यर्थको बहस हो। किन उग्र वामपन्थी र कङ्ग्रेसभित्रको एनजिओ कर्मी चर्को गणतन्त्रवादी भएर निस्को, जस्तो गिरिजाप्रसाद कोइरालाले दरबारिया भनेका सब गगन थापा र नरहरि आचार्य सबभन्दा ठुला गणतन्त्रवादी भए काङ्ग्रेसभित्र। अब यता उग्र वामपन्थीहरू पनि सबभन्दा ठुला गणतन्त्रवादी भयो भने दक्षिणपन्थी मण्डलीहरू जसले यो गणतन्त्र ल्याउनका निमित्त भूमिका निभाए उनीहरू चर्का राजतन्त्रवादी भए होइन। त्यसको निकास के हो भन्दा यो उग्र वामपन्थी र उग्र दक्षिणपन्थीको बीचबाटको निकास हो। त्यो निकासमा कम्तीमा पनि राजाको अधिकार रेफ्रीको हुनुपर्छ। किनभने यो कुरामा जस्तो कङ्ग्रेसले पनि यो कुरामा कन्जुसाइ गर्न जरुरी छैन, धेरै तपाईँको जस्तो इगो राखेर पूर्वाग्रह। अर्को कङ्ग्रेसले नबुझेको के हो भन्दा कङ्ग्रेसले कहिले पनि राजा र सेनाबीचको कन्ट्राडिक्सन बुझेन कि होइन। जस्तो सेनाभित्र कसरी विदेशी तपाईँको जुन प्रभाव छ र सेनाभित्रको राणा सेन्टर कसरी राज संस्थासँग बदला लिन उद्यत छ भन्ने कुरा कङ्ग्रेसले कहिले पनि बुझेन। त्यसैले माओवादी हिंसा कालमा पनि वास्तविक सेना राजाले परिचालन नगर्नुका कारणहरू त्यो थिए। त्यो त 58 जेठ 19 ले पनि देखायो, गणतन्त्र घोषणाले पनि देखायो नि त। यो समीक्षा चाहिँ कङ्ग्रेसले गर्न जरुरी छ। त्यसले गोपालमानजीले जुन प्रस्ताव अगाडि सार्नुभयो उहाँहरूको यो समीक्षा सहित आउनु जरुरी छ है। अब उहाँहरूलाई एउटा सबैभन्दा ह्याङ के भन्दा 17 सालको तपाईँहरूलाई छ, जस्तो 17 सालमा राजा महेन्द्र त्यो जस्तो कङ्ग्रेसले त्यति बेलाको बीपीको उत्ताउलोपना है र बीपीले भूराजनीतिक सन्तुलन गुमाएको कुरामा कहिले पनि कङ्ग्रेसले समीक्षा गरेन। जस्तो 17 साल के कारणले आयो र 28 सालमा किन फेरि पार्टी सिस्टम राजाले दिन खोज्नु भएको थियो, त्यो समयमा फेरि बीपी हतियार तपाईँको चाहिँ के भन्दा सङ्घर्ष गर्ने भनेर इन्दिरासँग गए भन्ने कुरा होइन। अब यहाँ त के भन्दा बीपीलाई महामानव भनेर लगे उनीहरूले होइन, मानव के उनी त तपाईँको भगवान् कृष्णभन्दा पनि माथि हो भन्नुहोस् न होइन। यो समीक्षा कङ्ग्रेसले गरेन, यो समीक्षा कङ्ग्रेसले गर्न जरुरी छ। जस्तो 17 को के छ भने त्यति बेलाको प्रधान सेनापति भन्दा आधिकारिक त अरू त हुँदैन, त्योभन्दा उहाँ जस्तो निरज शमशेर जबरा भन्दा अर्को कसैको फेरि त्यस किसिमको तपाईँको चाहिँ अभिव्यक्ति र लिखत डकुमेन्ट आयो भने त्यसले मान्नुपर्ने हुन्छ, त्यो बहसको विषय नभए त त्यसलाई त मान्नु पर्यो नि। जस्तो इन्डियनहरूको सुवर्ण शमशेरलाई बनाउने, पछि त त्यही सुवर्ण शमशेर मार्फत सुवर्ण शमशेरलाई राजा महेन्द्रले नबनाइसकेपछि र फरक फरक ढङ्गले राजनीतिलाई लैसकेपछि त त्यही सुवर्ण शमशेर मार्फत महेन्द्रमाथि एट्याक गराउन खोजियो जनकपुरमा होइन। सुवर्ण शमशेरलाई बनाउँदा के हुन्थ्यो भने कहाँ जान्थ्यो त भन्नुहोस् न। 18वटा चेकपोस्ट छन्। अब बीपी फ्याँकेर नेहरूको सुवर्ण शमशेर बनाउने इच्छा जवाहरलाल नेहरू होइन, त्यो बनाउँदा कहाँ जान्थ्यो भन्दाखेरि ठ्याक्कै जान्थ्यो तपाईँको सिक्किमको उसमा जान्थ्यो एउटा। त्यसकारण दोस्रो त्यो कदम राजाले तपाईँको चाहिँ के भन्दा नचालेको भए, जस्तो त्यो निरज शमशेरले त्यो पुस्तकमा लेख्नु भएको छ उहाँको आत्मकथामा, चितवनको दियालो बङ्गालोमा भारतीय स्थल सेना अध्यक्षसँग भेट भयो। अब भारतीय स्थल सेना अध्यक्षसँग भेट भइसकेपछि उनले के भन्यो भने यी लोटेवालाको फ्याँक्दो अनि बीपीलाई फाल्दे भनेर प्रधान सेनापतिलाई राखेर तपाईँको चाहिँ इन्डियन स्थल सेना अध्यक्षले भन्नुको अर्थ के भन्दाखेरि यदि यो जिम्मा महेन्द्रले नलिए सेनापतिले लिन्छ भन्ने कुरा हो। भनेपछि त के भन्दा राजै फ्याँक्ने भयो नि त त्यति बेला। त्यो बाध्यात्मक अवस्थालाई कङ्ग्रेसहरूले कहिले पनि समीक्षा गरेनन् क्या। अनि त्यसलाई उनीहरूले एकहोरो तपाईँको सेना र राजालाई एकै ठाउँमा जोडेर उनीहरूले प्रोपागन्डा गरेर 28 सालमा राजा महेन्द्रले पार्टी सिस्टम दिने समयमा दिन जो दिँदै हुनुहुन्थ्यो, आखिर सम्भवतः बीपी त्यसरी चाहिँ के भन्दा इन्डियन आखिर पछि त उहाँले धोका पाउनुभयो इन्दिरा गान्धीसँग होइन, अनि राष्ट्रिय मेलमिलापको नीति लिएर आउनु पर्यो। अब भनेपछि इन्दिरा गान्धीले कसरी प्रयोग गर्न खोजेकी रहेछन् भन्ने कुरा त उहाँले कति बेला थाहा पाउनुभयो भन्दा 8 वर्षको कारावास र तपाईँको करिब 9 वर्षको प्रवास, उहाँले करिब 16-17 वर्षको उसमा थाहा पाउनुभयो भनेपछि अब अहिलेकालाई गाली गर्नु पनि केही छैन, किनभने बीपीलाई रियालिटी तपाईँ थाहा पाउन त 17 देखि 33 लाग्यो होइन, भनेपछि करिब 16-17 वर्ष लाग्यो भने तपाईँको के भन्दाखेरि अब अहिलेका एनजिओबाट तपाईँको चाहिँ प्रशिक्षित उग्र उत्तेजनात्मक त्यस्तो स्कुलिङबाट आएकाहरूलाई त्यो अहिले एकैछिनमा के भन्दा ट्र्याकमा आउँछ भन्ने कुरा होइन, त्यो होइन। त्यसले यो पार्टबाट कङ्ग्रेसले एउटा समीक्षा चाहिँ के भन्दा गर्न जरुरी छ एउटा होइन। अर्को जस्तो राजाको तपाईँको उसमा के हो भने पार्टीहरूले सोच्नुपर्ने भनेको यो राजाको विषयमा धेरै कुरा पार्टीहरूले नसोचिकन एउटा विषयमा गम्भीरतापूर्वक सोच्नुपर्छ जस्तो लाग्छ। राजाले कम्तीमा पनि रेफ्रीको अधिकार, जस्तो फुटबल तपाईँको झन् खेल तपाईँको हुँदाखेरि फुटबल खेलमा के तपाईँको झन् के हुन्छ भने जस्तो खेलाडीले गल्ती गर्यो भने होइन, खेलाडीले तपाईँको झन् के भन्दा गल्ती गर्दाखेरि तपाईँको चाहिँ त्यसलाई येलो कार्ड, रेड कार्ड आदि इत्यादि देखाउने अधिकार त तपाईँको झन् रेफ्रीसँग हुन्छ नि। त्यसैले कहीँ पार्टीले गल्ती गर्यो भने त्यो एउटा रेफ्रीको जति अधिकार कम्तीमा पनि राजालाई दिएर राख्दाखेरि त्यसले भूराजनीतिक शक्ति सन्तुलन तपाईँको चाहिँ के भन्दा कायम गर्न सक्छ। जस्तो आखिर तपाईँको 62-63 पछि पनि को परिवर्तन पछि पनि ठिक छ, तपाईँका सिद्धान्तहरू गणतन्त्र होलान्, जनगणतन्त्र होलान्, कसैको सक्रिय राजतन्त्र होला, कसैको संवैधानिक राजतन्त्र होला, विविध खालका तपाईँको चाहिँ के भन्दा अब आफ्ना मान्यताहरू चाहिँ तपाईँको चाहिँ हुन सक्छन् होइन। तर ती मान्यताहरूका बिचमा पनि एउटा तपाईँको चाहिँ के भन्दा धरातली यथार्थ चाहिँ कहाँनिर जानुपर्छ भन्दा आफ्नो मान्यता होला त्यो हामीले धान्न सक्यौँ कि सकेनौँ। जस्तो भूराजनीतिक कमान्ड चाहिँ तपाईँको चाहिँ हामीले गर्न सक्यौँ कि सकेनौँ, वैदेशिक शक्तिको तपाईँको चाहिँ हस्तक्षेपलाई हामीले कमान्ड गर्न सक्यौँ कि सकेनौँ, यो जोड र कोणबाट उहाँहरूले समीक्षा गर्नुभयो। उहाँहरूले यो जोड र कोणबाट यसलाई अलि विस्तृत रूपमा समीक्षा गरेर आउनुभयो भने त्यो हुन्छ। र अर्को तपाईँको चाहिँ अर्को कङ्ग्रेसले समीक्षा गर्नुपर्ने कुरा के छ भन्दा कङ्ग्रेसलाई सबैभन्दा एउटा तपाईँको चाहिँ त्यो एउटा 17 सालको तपाईँहरूले समीक्षा गर्नुपर्छ होइन। किनभने तपाईँको के भन्दाखेरि जस्तो निरज शमशेर जबराको त्यो जुन तपाईँको आत्मकथामा आएको धारणा छ त्यो एउटा तपाईँहरूले झन् 17 सालको बाध्यात्मक अवस्था महेन्द्रको के थियो र 28 सालमा उहाँले पार्टी सिस्टम तपाईँको जुन दिन खोज्दाखेरि तपाईँको जुन महेन्द्रको हत्या कसरी भयो, एउटा यो समीक्षा कङ्ग्रेसले गरोस्, नम्बर 1। नम्बर 2, कङ्ग्रेसलाई सबैभन्दा ठुलो ह्याङ भनेको जस्तो यो माओवादी हिंसाको सन्दर्भमा उनीहरूले यो माओवादी हिंसालाई तपाईँको के भन्छ दरबारसँग जोडेर या अरू विविध रूपबाट हेर्छन्। कङ्ग्रेसले के बुझ्न जरुरी छ भने यो कहिले पनि तपाईँको कङ्ग्रेसले चाहिँ यो बुझ्न चाहेन। जस्तो तपाईँको के भन्दा सेनाभित्रको जो राणा केन्द्र थियो, जुन शक्ति केन्द्रले जुन तपाईँको अमेरिकी स्पेसल टास्क सेनाभित्रको अमेरिकी स्पेसल टास्क फोर्स मार्फत दरबार हत्याकाण्ड भयो, माओवादी हिंसा त्यसैले चलाएको थियो होला। दरबार वरिपरिको पनि तपाईँको के भन्दा त्यो पङ्क्ति चाहिँ तपाईँको चाहिँ जोडिएको होला। अब तपाईँलाई एउटा के बुझ्न छ भने जब यो कुरा त के भन्दा चिनियाकाजी बस्नेतले सार्वजनिक गर्नुभएको छ, तपाईँको चाहिँ त्यति बेलाको सेनापतिको टिमले माओवादी हिंसालाई कसरी सहयोग गरेको थियो, माओवादी हिंसा का तपाईँको चाहिँ के भन्दा नेतृत्वकर्ताहरू कसरी त्यति बेलाको सेनापतिसँग जोडिएका थिए आदि इत्यादि भन्ने कुरा त त्यसमा चाहिँ तपाईँको चाहिँ सार्वजनिक छन्। त्यसले त्यति बेला सेना प्रयोग नगर्नुको कारण के थियो भन्दा माओवादी तपाईँको चाहिँ के भन्दा सीमापार आतङ्कवादको नसो सेनाभित्रको जुन शक्तिले दरबार हत्याकाण्ड गराएको थियो त्योसँग जोडिएको थियो। यो कुरा कङ्ग्रेसले बुझ्न जरुरी छ। अब यहाँ त कस्तो प्रोपागन्डा गरिदियो भने अब राजासँग अघोषित, वीरेन्द्रसँग अघोषित कार्यगत एकता भनेर चाहिँ प्रोपागन्डा गरिदिए यहाँका मिडियाहरूले, त्यो नितान्त गलत। जस्तो अहिले पनि जस्तो भाइ धीरेन्द्र त दरबार हत्याकाण्डमा तपाईँको मृत्यु भयो, दिलीप रायमाझीजी अहिले पनि हुनुहुन्छ। यदि वीरेन्द्र रहेको भए माओवादी लिट्टे हुन्थ्यो, यो कङ्ग्रेसले बुझोस् होइन। त्यसले जो तपाईँको चाहिँ माओवादीलाई तपाईँको चाहिँ दरबारसँग जोडेर अथवा त्यो कोणसँग जोडेर जुन किसिमले अथवा यो कङ्ग्रेसमा यो किसिमको चाहिँ के भन्दा मनोभावना रह्यो, त्यो कङ्ग्रेसले सेना बुझ्न नसक्नुको कारण हो। सेना र राजा बीचको कन्ट्राडिक्सन कङ्ग्रेसले बुझ्न नसक्नुको कारण हो। त्यसकारण यो विषयमा पनि कङ्ग्रेसले समीक्षा गरेर होइन अगाडि आउँदाखेरि हुन्छ। किनभने कङ्ग्रेसभित्र यो एउटा ठुलो समस्या छ उनीहरूभित्रको, के भन्दा उनीहरूले के भन्दा त्यही तपाईँको मिडियाले जुन किसिमको जार्गन प्रोपागन्डा गरिदिए, तपाईँको चाहिँ अब 17 सालको विषयमा जुन किसिमको जार्गन प्रोपागन्डा गरिदिए होइन, अब विदेशीहरूले जुन किसिमले लेखाए त्यही किसिमले। किनभने अब यस्तो राष्ट्रमा के हुन्छ भन्दा धेरै शक्ति केन्द्रहरूको प्रेसर हुन्छ र त्यो प्रेसरका बिच तपाईँको के हो भन्दाखेरि सन्तुलन राख्ने क्रममा तलमाथि चाहिँ भएको हुन्छ होइन। त्यसले अब जस्तो माओवादी हिंसा भइसकेपछि त्यो हिंसा के हो कस्तो हो त्यसलाई बुझ्न पठाउने कुरा त स्वाभाविक हुन्छ। जस्तो धीरेन्द्र र दिलीप रायमाझीले गरेको वार्ता पनि त्यही हो, के हो त रियालिटी माओवादी भन्दाखेरि जब माओवादीले पहिलो राष्ट्रपतिको प्रस्ताव राजा वीरेन्द्रले राखेपछि वीरेन्द्रले सोध्नुभयो त्यति बेला, जस्तो यो मसँग पनि अनुभूति छ यो होइन, सोध्नुभयो यो कसले चलाएको छ अनि यो चलाएको कसले हो चाहिँ के भन्दा वीरेन्द्र त लोकप्रिय राजा नै हुनुहुन्थ्यो होइन, तपाईँको के भन्दा पहिलो राष्ट्रपतिको प्रस्ताव राख्ने को भन्दाखेरि कसैले चलाएको छ, त्यो यिनको आफ्नो कोणबाट आएको त होइन। त्यस कारण यो लिट्टे हुँदै थिए र दरबार हत्याकाण्ड नभएको भए लिट्टे हुँदै थिए। र माओवादीको नसो बाह्य रूपमा तपाईँको के भन्दा दिल्ली या वासिङटन अथवा युरोपका चर्च जोसँग भए पनि इन्टरनल रूपमा दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सेनाभित्रको राणा केन्द्रसँग छ भन्ने कुरा चिनिया बहादुर चिनिया काजी बस्नेतले सार्वजनिक गरेको लिखित डकुमेन्टले नै तपाईँको देखाउँछ, त्यो पुस्तकले नै देखाउँछ। कङ्ग्रेसले यो विषयमा पनि समीक्षा गर्न जरुरी छ। अब जहाँसम्म तपाईँको कङ्ग्रेस यदि नीतिगत रूपमा आउने हो भने यो उग्र वामपन्थीहरू केही पनि होइनन् कि तपाईँको यो एमाले माओवादी तपाईँ भन्नुहुन्छ यी त केही पनि होइनन् होइन। यो तपाईँको झन् जस्तो एमाले के हो भन्दा यो पञ्चायतकालमा सिक्लास राणाहरूले चलाएको एउटा तपाईँको के भन्दा गुप्तचरहरूको सञ्जाल हो, रियल कम्युनिस्टहरूलाई रोक्नका निमित्त होइन। सिक्लास राणाहरूले चलाएछन्, दामोदर शमशेरहरूले भत्ता त्यहाँबाट खान्छन्, केशरजङ रायमाझीले गद्दार भनेर गाली गर्छन्, यिनले गरेको त त्यही हो होइन। यो केही पनि होइन। तपाईँ जस्तो माओवादी यो उग्र वामपन्थीहरूलाई काउन्टमा राख्नै पर्दैन होइन। त्यसले विशेष त अब सेनाको कुरा पनि कहाँ हो भन्दा सेनाले जहाँबाट गल्ती गरेको त्यहीँबाट करेक्सन गर्नुपर्छ, अन्यथा अबको निशाना सेना हुन्छ होइन। अब तपाईँको झन् के भन्दा गल्ती सेनाको कहाँबाट सबभन्दा ब्लन्डर मिस्टेक त सेनाको त 58 जेठ 19बाटै भएको छ। त्यसैले कङ्ग्रेसले पनि यो कुराको समीक्षा र सेनाले पनि यो कुराको समीक्षा गरेर अगाडि आयो भने यी उग्र वामपन्थी र यी उग्रवादी तपाईँको चाहिँ यिनलाई चाहिँ के भन्दा काउन्टै गर्नु पर्दैन होइन। यी कुनै काउन्टेडै होइनन् कि यी त तपाईँको के भन्दा एमाले भनेको पञ्चायतका सिक्लास राणाहरूको एउटा सिआइडीहरूको समूह हो होइन। माओवादी भनेको सेनाभित्रको त्यही एउटा तपाईँको झन् फ्याक्टर हो होइन। यो त रियल कम्युनिस्ट त होइन, यो त के भन्दा रियल कम्युनिस्टलाई हान्नका निमित्त ल्याएको। अनि आखिर नेपालमा कम्युनिस्टभित्रको सैद्धान्तिक मान्यता त 13 सालमै समाधान भएको होइन। समाजवाद वैधानिक राजतन्त्र मान्ने, समाजवाद तर्फ चाहिँ के भन्दा समाजवादी राज्य व्यवस्थाको तपाईँको चाहिँ परिकल्पना गरेर मनमोहन अधिकारीले नै त्यो स्वीकार्नु भएको र यसलाई तपाईँको उग्र उग्र नारा दिएर पुष्पलाल आए, पुष्पलाल पछि अझ उग्र नारा दिएर मोहन विक्रम आउनुभयो, अझ उग्र नारा दिएर माओवादीहरू आए, त्यसपछि उग्र नारा दिएर मालेहरू आए। यही त हो भएको होइन। यो त तपाईँको कुनै विवाद बनाउनु पर्ने विषय होइन, 13 सालमा टुङ्गिएको विषय हो होइन। त्यसकारण यिनीहरू काउन्टेड नै होइन होइन। नेपालमा तपाईँको के भन्दाखेरि कम्युनिस्ट पार्टीको सैद्धान्तिक कुरा 13 सालमा केशरजङ रायमाझी र मनमोहन अधिकारीले टुङ्ग्याउनु भएको, यी बेकारका यी के हुनु भन्दा गुप्तचर मात्रै होइन, यो उग्र वामपन्थीहरू, यिनलाई कुनै काउन्टै गर्नु पर्दैन। त्यसले कङ्ग्रेसले यो कुराको समीक्षा गर्यो र सेनाले पनि जहाँबाट त्रुटि भएको त्यहाँबाट समाधानतर्फको उसले पनि के भन्दा समीक्षा गर्यो भने यो सही निकास हुन सक्छ होइन। त्यसले गर्दाखेरि मैले जहिले पनि भनेको छु एकीकरण पक्षधर र विरोधी, जस्तो वामपन्थी तपाईँको चाहिँ धाराभित्रको जस्तो एकीकरण पक्षधर को हो भने जस्तो विद्या भण्डारी एकीकरण पक्षधर हो, केपी ओली एकीकरण विरोधी, केही समय पहिलाको अभिव्यक्ति हेर्नुहोस्। जस्तो सीपी मैनालीजी एकीकरण पक्षधर हो होइन, तपाईँको झन् के भन्दा उहाँ एकीकरण विरोधी चाहिँ होइन, उहाँले एकीकरणको पक्षमा जहिले पनि चाहिँ प्रश्न, तर नारायण बिजुक्छे उहाँ कतिपय कुरा राष्ट्रको पक्षमा भयो भने एकीकरणको विरोधी हो। यो कुरा तपाईँहरूले चाहिँ त्यो मान्छेले चाहिँ बुझेका छैनन् कि भित्र यो अहिलेको रियल लडाइँ एकीकरण विरोधी र पक्षधर बिचको, नारायण मानजी एकीकरणको पक्षधर होइन, यो सबैले चाहिँ बुझ्नु होला, किनभने उहाँलाई यो भक्तपुरको हाम्रो राज्य यो गोर्खालीहरूले के भन्दा तपाईँको खाइदियो भन्ने त्यो खालको त्यो जस्तो 22 24हरूको तपाईँको मनस्थिति छ नि, ठ्याक्कै त्यही मनस्थिति छ क्या। त्यस कारण यो रियल लडाइँ के हो भन्दाखेरि एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ। जस्तो पीपी कोइराला एकीकरण पक्षधर होइन, होइन उहाँ तथापि उहाँ 33 सालपछि एउटा तपाईँको जुन के भन्दा परिवेशमा नेपाल आउनुभयो, त्यसलाई हामीले सकारात्मक रूपमा नै उहाँले लिनुपर्छ। उहाँले लेखेका दस्तावेजहरू त मेटिँदैनन्, किनभने ती दस्तावेजहरूलाई त एउटा तपाईँको जुन के भन्दा दस्तावेजीकरण गरेर त प्रदीप गिरीजी जानुभएको छ होइन। त्यो तपाईँको जस्तो लिखितम त हुँदैन, जस्तो तपाईँको पुष्पलाल के भन्दा एकीकरण विरोधी हो क्या होइन। यो अहिलेको लडाइँ के हो भन्दा एकीकरण विरोधी र पक्षधरको पनि हो। त्यसैले वामपन्थी भित्रको एकीकरण पक्षधरलाई तपाईँको के भन्दा एउटा समाहित पङ्क्तिमा ल्याएर यो एकीकरण विरोध, जस्तो माओवादी कम्प्लिट एकीकरण विरोधी हो। तपाईँले प्रारम्भै हेर्नु पृथ्वीनारायण शाहको शालिगमाथि आक्रमण गर्ने यो एकीकरण होइन, बिस्तारै यो अन्ठसन्ठ चाहिँ तपाईँको यो एकीकरण विरोधी पङ्क्ति हो होइन। र वामपन्थीभित्रको एकीकरण पक्षधरहरूलाई अनि जस्तो तपाईँको के भन्दा जस्तो भरत दाहालजीहरू के भन्दा एकीकरण विरोधी चाहिँ होइन, पक्षधर हो होइन। त्यो एकीकरण पक्षधरलाई तपाईँको चाहिँ के भन्दा एउटा मोर्चामा समाहित गरेर होइन र त्यसरी तपाईँको निकास चाहिँ के भन्दा दिँदाखेरि सबैभन्दा राम्रो पनि हुन्छ र त्यो निकास स्थायित्व पनि हुन्छ। त्यसैले गोपालमानजीको यो भनाइले हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। सेनाले पनि यो कोणबाट अगाडि गयो भने निकास र स्थिरता पनि हुन्छ। किनभने जस्तो वामपन्थी जनमतलाई पनि तपाईँले एउटै कोणबाट हेर्नुभयो भने गलत हुन्छ कि होइन। जस्तो तपाईँले चाहिँ के भन्दा सबै कम्युनिस्ट भनेर हेर्नुभयो भने चाहिँ गलत हुन्छ होइन। त्यहाँभित्र पनि पोजिटिभ छ अनि एकीकरण विरोधी र पक्षधर बिचको के भन्दा तपाईँको जुन अन्तर्विरोध छ त्यहाँभित्र पनि, जस्तो कङ्ग्रेसभित्र पनि एकीकरण विरोधी र पक्षधर छ, जस्तो किसुनजीहरू एकीकरण पक्षधर हो, टङ्कप्रसादजीहरू टङ्कप्रसाद सूर्यप्रसादहरू एकीकरण पक्षधर हो होइन। तर सुवर्ण शमशेर बीपी कोइरालाजीहरू एकीकरण विरोधी हो, तथापि बीपी कोइरालाको 33 यताको एउटा उहाँले गरेको समीक्षा त्यसलाई हामीले पोजिटिभ रूपमा नै ल्याउँ, तर उहाँको लिखित दस्तावेजहरू एकीकरण विरोधी छन् होइन। त्यसले जस्तो अब वामपन्थीभित्र पनि जस्तो एकीकरण पक्षधर र विरोधीहरू छन्, विशेष त माओवादी त यो कम्प्लिट के भन्दा एकीकरण विरोधी हो, यसमा त काहीँ पनि तपाईँले पाउनै सक्नुहुन्न होइन। त्यो तपाईँको मोहन वैद्य या सीपी गजरेलहरूमा पनि त्यो पाउन सक्नुहुन्न होइन। उहाँहरूमा पनि के भन्दा यो एकीकरणप्रति पोजिटिभ धारणा चाहिँ माओवादीको काहीँ पनि छैन होइन। अब कल्चरप्रति त नेपालका तपाईँको चाहिँ के भन्दा यो उग्र वामपन्थी स्कुलिङबाट आएकाहरूले संस्कृति भन्ने त यिनले बुझेकै छैन होइन। त्यो विषयमा यहाँको एकीकरणको लिगेसी, यहाँको गोरखनाथ धारा होइन, यहाँको नेपाल एकीकरणको लिगेसीको हिन्दुत्व भन्नेमा त यिनीहरूको शून्य ज्ञान छ। यिनीहरू शून्यभन्दा माथि तपाईँको 0.1 पनि उठेका छैनन्। यस विषयमा यिनीहरूको उनी नगर्नु। तर पनि एउटा जो एकीकरण पक्षधर तपाईँ जस्तो भीमरावल वा एकीकरण विरोधी चाहिँ होइन है, जस्तो भीमरावलजी पनि एकीकरण विरोधी होइन, त्यो एकीकरण तपाईँको चाहिँ पक्षधरलाई समेटेर तपाईँको चाहिँ वामपन्थीभित्रको एकीकरण पक्षधर र कङ्ग्रेसलाई एकीकरण को धारमा होइन, धारमा समीक्षा गरेर तपाईँको चाहिँ कङ्ग्रेस अगाडि जान सक्यो र अथवा तपाईँको सेनाले पनि जहाँबाट गल्ती भएको त्यहाँबाट करेक्सन गर्यो भने मुलुकले एउटा स्थिरता चाहिँ पाउन सक्छ र त्यो पार्टमा राजालाई कम्तीमा पनि रेफ्रीको अधिकार चाहिँ दिनुपर्छ होइन, त्यति हो। किनभने जस्तो रेफ्रीले एउटा तपाईँको चाहिँ के भन्दा त्यो रेफ्रीको पनि अधिकार भएन भने त तपाईँको चाहिँ त्यो बेबी किङ, कल्चरल किङ होइन, सिम्बोलिक राजा हुनुको त कुनै पनि अर्थ रहँदैन। त्यो त त्यसको त कुनै पनि औचित्य छैन, त्यो त राजाले हिजो पनि अस्वीकार गरेको कुरा। त्यसले गोपालमानजीको यो जो प्रस्ताव छ, उहाँले जो विचार यो अगाडि सम्प्रेषण गर्नुभयो त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। धन्यवाद।